यो संसार छाड्नुभन्दा पहिले एकचोटि सगरमाथा हेरेर छाड्दाखेरि उसले उसको जिन्दगी पनि कम्प्लिट मान्छ। घुमेर पनि पैसा कमाइरहेछ हौ, साथी बनाइरहेछ, अनि कति खुसी हो नि योभन्दा खुसी हो
खुसीको लेभलै छैन है।
खुसीको लेभलै छैन नि त। तातो पानी इनफ छैन, टोयलेट राम्रो छैन, सुत्दाखेरि लग्जरियस छैन। हाम्रो लागि त लग्जरियस होला त्यो, उनीहरूको लागि त होइन नि त त्यो त।
उनीहरूको लागि।
अनि लग्जरियस नभए अनि त्यसपछि ऊ त चिरचिराउँछ, रिसाउँछ।
हो।
कहिलेकाहीँ त मलाई लाग्छ साझा बसमा चढ्दा पनि पोलिटिक्स हुन्छ जस्तो लाग्छ, त्यो पनि मेरो बस हो, त्यो फलाना पार्टीको बस हो भनेर होइन। एउटा होटल पनि जोडिरहेको छु, अब एउटा गाडी चलिरहेको छु होइन। अब समाजमा केही पर्दा थोर बहुत सहयोग पनि गरिरहेको छु, घुमघाम गरिरहेको छु भन्दाखेरि यो खुसी भन्ने कुरा त आर्दा त्यो फेरि तपाईँले फिल गर्ने पनि हो। तपाईँसँग टन्नै पैसा भए पनि तपाईँ खुसी हुन सकिन्छ, त्यो पनि त्यो प्रब्लम। तर हामीलाई how to live life भनेर सिकाएको पनि छ टुरिज्मले। म मेरो दाइसँग चाहिँ पछ्याएर ट्रेकिङ जाँदाखेरि गोरेपानीमा पुगेपछि मेरो अब अलिकति टाउको ननुहाएको अलिक भयो होला, उहाँले बेचमाथि त्यो तरिका मलाई थाहा थिएन। हाम्रो टाउको नुहाउँदाखेरि दाराउनी गरेर नुहाउने हो, बेचमाथि सुत्नु लाग्यो, सुतेपछि पछाडि फर्केर त्यहीँ उनीहरूले समातेर टाउको मेरो एक केटाकेटीहरूलाई नुहाइदिएको जस्तो टाउकोहरू नुहाइदियो। नेपालीहरू पनि त नमस्कार गर्छन् नि, कोहीले नमस्कार गरेपछि तपाईँ त्यससँग रिसाउँछ त?
हो हो हो,
पुरा झुकेको त होइन नि होइन, आदर गरेको, सम्मान गरेको।
होइन, आदर सम्मान।
समृद्धिको एउटै मात्रै मलाई लाग्छ फर्मुला, एउटै मात्रै की चाहिँ डोर चाहिँ टुरिज्म लगभग लगभग 1-2 नम्बरमै पर्छ जस्तो लाग्छ मलाई।
दर्शकवृन्द नमस्कार, ई खबर पोडकास्टमा स्वागत छ। म मनोज नेउपाने उपस्थित भएको छु। आजको ई खबर पोडकास्टमा नेपालको टुरिज्म सेक्टर, ट्रेकिङ सँगसँगै नेपालको सम्भावनाहरू, चुनौती सँगसँगै युवा र युवाहरूका विचार समेट्ने प्रयास गरेको छु। र आजको एपिसोडमा मसँग हुनुहुन्छ टानका वरिष्ठ उपाध्यक्ष, पर्यटन व्यवसायी कर्मा शेर्पा। यहाँलाई स्वागत छ।
धन्यवाद, धन्यवाद।
आराम हुनुहुन्छ?
आरामै हजुर।
ट्रेकिङ कतिको मजा हुन्छ?
ट्रेकिङ त एकदम रमाइलो हुन्छ, एकदम मजा हुन्छ यो। तर केही त चुनौती पनि छन्, तर अब हामीले जति चुनौती भए पनि त्यो ट्रेकिङ सकिएपछि फेरि त्यो चुनौती आएर हामी बिर्सिँदै जान्छौँ। त्यही कारणले ट्रेकिङ मजा नै छ।
हिँड्दै गयो, त्यो बिर्सिँदै गयो होइन?
हो, तपाईँको ट्रेकिङको मजा भनेको के हो भने मलाई कहिलेकाहीँ लाग्छ कि यो पर्यटन पेसामा नभएको भए मैले सिर्फ सोलुखुम्बुको आफ्नो ठाउँको मान्छेलाई मात्रै चिन्थ्यो होला। तर आज मैले डोल्पाको साथी छ, मुस्ताङको साथी छ, के चाहिँ मनाङमा साथी छ, लाङटाङमा साथी छ हो। अब यो देशैभरिका रहनसहनहरूसँग, त्यो साथीभाइहरूसँग त्यहाँको न त सोलुखुम्बुको शेर्पा मुस्ताङ त पुगिँदैन नि, अनि डोल्पा पुगिँदैन, गाह्रो हुन्छ, किन उद्देश्य छैन हो।
गाह्रो हुन्छ।
तर आज जुन हामीलाई थाहा छ, त्यो हामीले जुन एउटा अवसर पाइरहेछ त्यो चाहिँ त्यसमा भ्यालुलेस हो। त्यहाँ ट्रेकिङ एकदम रमाइलो यात्रा हो।
कति ठाउँ पुग्नु भएको छ देशको?
लगभग अब देशको त सबै ठाउँ नै पुग्यो भन्नु पर्यो। देशको त हाम्रो सम्पत्ति नै दृश्य हेर्ने, साथी बनाउने, त्यहाँको सांस्कृतिक, त्यहाँको मनोरञ्जन, त्यहाँको हिमालसँग मित्रता गाँस्ने, यो हाम्रो
पर्यटन क्षेत्रमा लाग्नु भएको चाहिँ कति वर्ष भयो ठ्याक्कै?
2006-7देखि, 6-7 सालदेखि म एक्टिभली लागेँ भने चाहिँ मलाई लाग्छ नियरली 2 दशक जति हुन लाग्यो।
ए, 2 दशक लामो चाहिँ नेपालको टुरिज्म सेक्टरमा बिताइसक्नुभयो है।
हजुर, लामो यात्रा बिताइरहेको छु। हजुर,
ट्रेकिङमा जाँदै गर्दाखेरि कति देशका नागरिकहरूसँग सङ्गत गर्नु भइसक्यो तपाईँले?
मैले सुरुको दिनमा चाहिँ जापानिजहरूसँग काम गरेँ। जापानिजहरूसँग एकदम धेरै माया पायो। मलाई अस्ति मैले चुनावको दौरानमा पनि भनेको थिएँ, तानको चुनावमा मलाई जापानिजहरूले नुहाइदिएको थियो, टाउको नुहाइदिएको थियो भनेर।
टानको चुनावमा। ए।
किनभने म मेरो दाइसँग चाहिँ पछ्याएर ट्रेकिङ जाँदाखेरि गोरेपानीमा पुगेपछि मेरो अब अलिकति टाउको ननुहाएको अलिक भयो होला, उहाँले बेचमाथि त्यो तरिका मलाई थाहा थिएन। हाम्रो टाउको नुहाउँदाखेरि दाराउनी गरेर नुहाउने हो, बेचमाथि सुत्नु लाग्यो, सुतेपछि पछाडि फर्केर त्यहीँ उनीहरूले समातेर टाउको मेरो एक केटाकेटीहरूलाई नुहाइदिएको जस्तो टाउकोहरू नुहाइदियो। जापानिजहरूसँग काम गरेँ। अनि मैले युरोपियनहरूसँग केहीसँग युरोपियन काम गरेँ, तर मोस्टली चाहिँ म अमेरिकनहरूसँग काम गर्छु।
ए, अमेरिकनहरूसँग काम गर्नुहुन्छ।
अमेरिकनसँग चाहिँ मोस्टली चाहिँ
जस्तो जापानिज भाषा आउँछ अहिले?
थोरै थोरै।
पढेर सिकेको कि सुनेर सिकेको?
सुनेर सुनेको।
सुनेरै सिकेको है।
थोरै थोरैले चाहिँ सुकोसी सुकोसी भन्छ।
अनि युरोपियन कन्ट्रीहरू त अब थुप्रै देशहरू छन् जुन देशबाट चाहिँ विभिन्न नागरिकहरू आउँछन्, उनीहरूसँग पनि त भाषाको कठिनाइ होला नि फेरि।
खासै
हरेक देशको आफ्नै भाषा छ फेरि।
त्यो हो, तर अब जस्तै म आफै गाइड अलिक कम अनि अलिकति अब कम्पनी व्यवस्थापन पक्ष बढी हेर्ने भएकोले मलाई त्यति भाषा आवश्यक परेन र व्यवस्थापन पक्ष हेर्दाखेरि इङ्ग्लिसमै कम्युनिकेसनहरू हुन्छ।
व्यवसाय बढी,
हजुर। र युरोपियन देशमा धेरैले त इङ्ग्लिस पनि राम्रो बोल्छ, जस्तै स्विडेनले राम्रो इङ्ग्लिस बोल्छ, नर्वेले राम्रो इङ्ग्लिस बोल्छ होइन, के अरे फ्रान्स र स्विस अलिकति इङ्ग्लिस नबोल्ने जर्मनीहरू हो, अरू त धेरै देश त एकदम इङ्ग्लिस राम्रो बोल्छ।
ए, भाषागत कठिनाइ चाहिँ हुँदैन ट्रेकिङमा।
त्यो चाहिँ कठिनाइ छैन। भाषा तपाईँको यो टुरिज्म भनेको त एकदम हस्पिटालिटी बिजनेस भएकोले हामीले आँखाबाट पनि बोल्न सकिन्छ, मुस्कानले पनि बोल्न सकिन्छ, अनि हाम्रो जेस्चरले पनि बोल्न सकिन्छ। जापानिजहरूमा धेरै जापानिज नभएपछि पनि टाउको चाहिँ यसरी निहुर्यो भने हुन्छ, तपाईँको आधा भाषा त्यतै पुगिन्छ।
ए
त्यो कारणले यो जोग्नु पऱ्यो।
झुक्नु पर्यो।
यो त्यो रेस्पेक्ट हो। त्यो के चाहिँ कुकुर, अब जस्तै हामीले तपाईँलाई कुनै कुकुरसँग चाहिँ साथी छ भने उसले पुच्छर हलाउँछ नि, अनि त्यस्तै यो एक प्रकारको ब्युटिफुल पक्ष छ इनसाइड।
झुकेपछि पुग्यो होइन।
तर झुकिएको भन्नाले फेरि त्यस्तो होइन, त्यस्तो जस्तै नेपालीहरू पनि त नमस्कार गर्छन् नि, कोहीले नमस्कार गरेपछि तपाईँ त्यससँग रिसाउँछ त?
हो हो हो,
पुरा झुकिएको त होइन नि होइन, आदर गरेको, सम्मान गरेको।
होइन, आदर सम्मान। ओके।
त्यसलाई
अब जस्तो टुरिज्म सेक्टरमा लामो समय काम गर्दै गर्दाखेरि चाहिँ कतिको सम्भावनाहरू देखिराख्नु भएको छ, अनि व्यावसायिक पक्षबाट कतिको सम्भावना छ, देशलाई वैदेशिक मुद्राको विषयमा कतिको सम्भावना देखिराख्नु भएको छ, के छ अनुभव?
एकदम राम्रो छ नि टुरिज्म त। तपाईँको यो देशको एउटा चारवटा पिलर मध्येमा एउटा पिलरको रूपमा गनिरहेछ। यो नेपालको समृद्धि, यदि हामीले समृद्धिको एउटै मात्रै मलाई लाग्छ फर्मुला, एउटै मात्रै की चाहिँ डोर चाहिँ टुरिज्म लगभग लगभग 1-2 नम्बरमै पर्छ जस्तो लाग्छ मलाई। त्यसै कारणले टुरिज्मको त एकदम सम्भावना छ। हामीलाई यति धेरै हिमालहरू छन्, including Mount Everest, the world highest peak on the planet होइन। अनि यति धेरै सांस्कृतिक छ, यति धेरै जनजातिहरू विभिन्न जात जातिका छन्, सबैको आफ्नै छुट्टै वेशभूषा छ, छुट्टै भाषा छ, छुट्टै परम्परा छ। अनि नेपालीहरू फेरि अलिकति फ्रेन्डली पनि छ, वेलकमिङ छ, ओपनिङ पनि छ, अनि सेयरिङ छ, केयरिङ छ, लभिङ छ। सो मान्छे त तपाईँको टुरिज्म त नेपाललाई मलाई लाग्छ प्रकृतिले तिमी अरू धेरै व्यवसाय गरेर नखाऊ, तिमी टुरिज्म यो संसारको मान्छेलाई यहाँ ल्याएर देखाएर तिम्रो सुन्दरता देखाएरै खाऊ भनेर यो दिएको छ जस्तो लाग्छ मलाई।
धेरै कुराहरू छन् है।
धेरै छ।
जस्तो अब तपाईँले यो भन्दै गर्दाखेरि चाहिँ यो लामो समयसम्म चाहिँ आफ्नो कम्पनी होइन,
हजुर
तपाईँको कम्पनीको Nomad Nepal trek and expedition होइन, यो चलाउँदै गर्दाखेरि चाहिँ कतिको समस्याहरू कति छन्, चुनौतीहरू कति छन्, यसरी कम्पनी चलाएर चाहिँ सिङ्गो ट्रेकिङ क्षेत्रमा चाहिँ आफू लागिराख्दाखेरि चाहिँ?
हजुर। अब यस्तो छ चुनौती एउटा, जस्तै तपाईँलाई विदेशको र म नेपालको अलिकति कम्पेयर गर्छु। जस्तै विदेशमा पूर्वाधारहरू त्यहाँको राज्यले हेर्ने हो। अब पर्यटन क्षेत्रमा चुनौती छैन भनौँ भने धेरै चुनौती छ, चुनौती छ भनौँ भने फेरि त्यो चुनौतीहरू यो यो हो भनेर ठ्याक्कै देखाउने ठाउँ अलिकति गाह्रो छ। जस्तै विदेशमा चाहिँ हरेक कुरा सिस्टममा चल्छ। अब यहाँ चाहिँ तपाईँको एउटा विदेशी, एउटा हामीले एउटा एज अ पर्यटन व्यावसायिक भएपछि एउटा विदेशी ल्याएपछि त्यसको हामीले त उसको सर्भिसमा र उसको प्रोग्राममा चाहिँ एक्टिभिटिजमा हामीले ध्यान दिने हो नि त। तर हामीले रोडमा पनि समस्या, रोड पनि हामीले हेर्नुपर्छ अथवा त्यतिको जिम्मेवारी बोक्नुपर्छ, तिम्रो रोड खाल्टाखुल्टी छ, तिम्रो रोड अनसेफ छ है। अब तपाईँको ट्रान्सपोर्टेसनको कुराहरू त्यो चाहिँ, अनि त्यसपछि एयरलाइन्सको कुराहरू भयो, ट्रान्सपोर्टेसनमा चाहिँ एयरलाइन्स पऱ्यो, सम्पूर्ण सबै सबै पऱ्यो।
सबै पर्यो।
त्यो चाहिँ विदेशमा चाहिँ राज्यले हेरिरहेछ, भेरी स्मुथली गइरहेछ। अनि यहाँ चाहिँ अब प्लेन छैन, अब बाटो राम्रो छैन, अनि ट्रान्सपोर्टेसन राम्रो छैन, त्यसको पनि बर्डन चाहिँ हामीले फेरि गर्नु सक्ने पनि होइन। अब म एज अ व्यवसायीले बाटो बनाउन सक्ने पनि होइन, तर विदेशी आएपछि त्यो त त्यसको होल जिम्मा नै त्यसको जिम्मेवारी चाहिँ, नैतिक जिम्मेवारी चाहिँ हामीले काँधमा लिएर बोक्नुपर्ने हुन्छ। त्यो अब्जस लिएर त्यो पक्ष चाहिँ त्यो चाहिँ दुःखको कुरा हो।
त्यसको अब्जस खेपेर।
अरू त अब त्यस्तै चुनौती त अब एडभेन्चरस हो। चुनौती त फन जहाँ चाहिँ रमाइलो छ त्यहाँ चुनौती नहुने त कुरै भएन। यदि तपाईँको त्यहाँ चुनौती छैन भने त्यो फन पनि एडभेन्चर फन पनि हुँदैन। भनेपछि पर्यटन क्षेत्र त साहसिकमा पर्छ। त्यसै कारणले अरू अब बरियाहरू मर्ने, बिरामी हुने, विदेशीहरू मर्ने, बिरामी हुने, के चाहिँ अर्को फेरि तपाईँको जस्तै होटलहरूमा पनि अब हाम्रो देशमा अलिकति चुनौती नै छन्। अब ती चुनौतीको माझमा पनि अब हामी चाहिँ एउटा डेभलपिङ कन्ट्री हो भनेर विदेशीहरूले चाहिँ कन्सिडर गरिरहेछ। अनि एउटा राम्रो पक्ष चाहिँ के भने त्यो चुनौतीहरूलाई अलिकति मिनिमाइज कसरी गरिरहेछ भने गाइडहरूले गरिरहेछ, हामी पथ प्रदर्शकहरूले गरिरहेछ। किन उनीहरूले फ्रेन्डसिप बनायो कि जुन नेपालमा आयो नि उसलाई चाहिँ फ्रेन्डसिप हो, फ्रेन्डसिप भएपछि प्लेन ढिलो भए पनि ऊ रिसाइरहेको छैन, होइन? प्लेन क्यान्सल हुँदा पनि रिसाइरहेको छैन, किन फ्रेन्ड भयो नि त। अनि होटेलहरू सुविधासम्म नभने रिसाएको छैन, किन अब उसको मिसन चाहिँ मैले यति पैसा तिरेछ म यो सर्भिस लिन्छु मात्रै होइन कि उसले चाहिँ एउटा रिलेसनसिप बिल्ड गरिरहेछ, उसले एउटा साथी पाइरहेछ, उसले एउटा ब्रदर भाइ पाइरहेछ, एउटा दाइ पाइरहेछ, अनि एउटा माया गर्ने मान्छे टेक केयर गर्ने पाएर उसले सिर्फ त्यो पसलमा चिनी किन्नु गएको जस्तो होइन टुरिज्म चाहिँ। मैले 100 रुपियाँ तिरेँ, मलाई 1 किलो चिनी नै चाहिन्छ म भन्ने त्यहाँ चाहिँ एउटा ह्युमन कनेक्सनको चाहिँ ठुलो भूमिका छ। त्यसै कारणले चाहिँ त्यसले त्यो पक्षले पनि विदेशीहरू रिसाइरहेको छैन। न तपाईँको हाम्रो त भौतिक संरचना त एकदम कमजोर छ नि, त्यो नाम्चेभन्दा माथि के होटल छ होइन?
भौतिक। हो।
अब यो अन्नपूर्णमा के अब सबभन्दा सुविधा सम्पन्न भनेको दुईवटा क्षेत्र हो, त्यो एभरेस्ट र अन्नपूर्ण। त्यही नाम्चेभन्दा माथि झन् त के त्यसलाई विदेशीलाई अब सोध्नु, उसले ल म चाहिँ अब तातो पानी इनफ छैन, टोइलेट राम्रो छैन, सुत्दाखेरि लग्जरियस छैन। हाम्रो लागि त लग्जरियस होला त्यो, उनीहरूको लागि त होइन नि त त्यो त।
उनीहरूको लागि।
अनि लग्जरियस नभए अनि त्यसपछि ऊ त चिरचिराउँछ, रिसाउँछ।
हो।
जस्तो तपाईँ पनि एउटा रिमोट क्षेत्रमा पुगेपछि तपाईँले खाने खाना छैन भने तपाईँ अलिकति कस्तो कस्तो हुन्छ होइन? अनि भरे सुत्दाखेरि भने जस्तो ओछ्यान छैन भने तपाईँलाई कस्तो कस्तो हुन्छ होइन?
हो।
त तपाईँ त्यहाँ साथी, त्यहाँको मान्छेसँग साथी सम्बन्ध बनाउन सक्यो भने त्यो ओछ्यान पनि तपाईँको लागि राम्रो ओछ्यान एडजस्टमेन्ट तपाईँलाई सकिन्छ।
एडजस्ट गर्न सक्छ होइन?
त्यही कारणले हाम्रो पथ प्रदर्शक गाइडहरूले, शेर्पाहरूले पर्यटन क्षेत्रमा एकदम राम्रो गरिरहेको छ। त्यसै कारणले विदेशीहरूले त्यसलाई त्यो भागलाई चाहिँ केही हदसम्म कन्सिडर गरेर फ्रेन्डसिपको नाताबाट it's okay, let's enjoy भनिरहेछ,
let's consider होइन।
Let's consider गरिरहेछ।
ओके, अब जस्तो तपाईँले टुरिज्म सेक्टरमा लागेको लामो समय भयो भन्दै गर्दाखेरि चाहिँ सुरुको अवस्था जसरी चाहिँ जापानिजहरूले नै टाउको धोइदिनु भयो भनेर सम्झिँदै गर्दाखेरि चाहिँ आफ्नो पृष्ठभूमि अलिकति सम्झिन्न, कस्तो सुरु भएको थियो तपाईँको जर्नी होइन, तपाईँको सुरुको पारिवारिक ब्याकग्राउन्ड पृष्ठभूमि के थियो, अब कसरी चाहिँ आज कर्मा शेर्पा भएर यसरी चिनिने ठाउँमा पुग्यो, अलिकति लाइफ जर्नी सम्झिन्न के थियो?
भइदिनु भयो। हजुर, मेरो चाहिँ लकिली म मेरो घर सोलुखुम्बुको तल्लो भेगमा, अब त्यही क्लासिकल एभरेस्ट ट्रेकिङ ट्रेल भन्छ, सर एडमन्ड हिलरी पनि त्यही बाटोबाट हिँडेको। अनि मैले त्यो स्कुल पढ्दाखेरि हिलरीले केही ग्रुपहरू ल्याएको पनि मैले देखेँ। त्यसै कारणले मैले चाहिँ टुरिस्टहरूसँग चाहिँ मेरो बाल्यकालदेखि नै मैले विदेशीहरू देखिरहेँ। स्कुल जाँदा, स्कुलबाट घर आउँदा बाटोमा विदेशसँग भेटघाट भइरहेँ। अनि त्यसपछि मेरो परिवार पनि त्यसमै पोर्टर गाइड हुँदै इन्भल्भ भयो। अनि त्यसपछि फेरि मेरो पढाइको सिलसिलामा मैले मेरै अब दाइहरूसँग बसेर पढ्दाखेरि मैले अत्यन्तै नजिकबाट देख्न पाएँ। अनि यो त्यसैले चाहिँ म टुरिज्ममा चाहिँ इन्भल्भ भएँ। यो अब हामी चाहिँ त्यो सोलुखुम्बुमा बसेकोले हामीले सानैदेखि पर्यटनसँग नजिक भएँ,
पर्यटकहरूसँगको भेटघाट।
नजिक भएँ मैले देखेँ।
यो विदेशी यस्तो रहेछ, विदेशीले यस्तो खाँदा यस्तो रहेछ, यिनीहरूले डट पनि दिँदो रहेछ, यिनीहरूले बल दिँदो रहेछ, यिनीहरू ट्रेक गर्दो रहेछ, यिनीहरूलाई बरिया चाहिँदो रहेछ, यिनीहरूलाई गाइड चाहिँदो रहेछ, यिनीहरूको लागि इङ्ग्लिस बोल्नु पर्दछ भन्ने कुराहरू मैले सानो स्कुल क्लास हामीले सोलुखुम्बुको भएकोले सानैदेखि देखेँ। अनि त्यसै कारणले फेरि दाईहरू पनि त्यसमा इन्भल्भ भएकोले अनि उहाँहरूसँग बेला बेलामा दसैँ बिदामा ट्रेकिङ जाने, हिउँदा बिदामा ट्रेकिङ जाने, एकदम राम्रो काम गर्नु पर्थ्यो। धेरै काम गरेर भएपछि 6-7 महिना अगाडिदेखि बुक गर्नु पर्थ्यो ट्रेकिङ। हो भने त अब दाइलाई पनि गाह्रो थियो त्यतिखेर होइन, फेरि अरू कम्पनीहरूसँग काम गर्दाखेरि भाइलाई ट्रेकिङ लानु, त्यही कारणले ट्रेकिङ जान्छु, ट्रेकिङ जान्छु, ट्रेकिङ जान्छु, अनि त्यसरी त्यसरी चाहिँ।
त्यसरी सुरु भएको थियो है। पारिवारिक रूपमा चाहिँ सक्षमै हुनुहुन्थ्यो पहिलेदेखि तपाईँहरू आर्थिक रूपमा?
अब पारिवारिक रूपमा त के तपाईँको सोलुखुम्बुको के अब ह्यान्ड टु माउथ सामान्य, त्यो सामान्य, अत्यन्तै सामान्य हो तपाईँको। अब सोलु अब त्यस्तो साह्रो सक्षम भन्नाले कुनै पनि राजनीतिक घरानाको परेन, व्यावसायिक घरानाको परेन, एकदम के चाहिँ कृषिमा निर्भर, चौरी गोठमा निर्भर होइन। अनि के चाहिँ अब काम त्यही त्यस्तो क्यासभन्दा पनि बारीमा काम गरे अन्न हुने, चौरी हेरे घिउ दुध पाउने, यस्तै।
ए जस कृषि पशुपालन नै मुख्य थियो होइन।
पशुपालनमा हो।
बिस्तारै चाहिँ टुरिज्म सेक्टरले चाहिँ आज चाहिँ तपाईँको अवस्था कस्तो बनायो त? हिजो अब सामान्य हिसाबमा एउटा कृषकको छोरा होइन, सामान्य स्कुलमा पढेको, टुरिज्म सेक्टरलाई अलिकति हेर्न मात्रै पाएको होइन, अनुभव गर्न नपाएको मान्छे आज चाहिँ कुन अवस्थामा हुन्छ आर्थिक रूपमा, सामाजिक रूपमा होइन, के छ?
अब आजको दिनमा चाहिँ एउटा खुसीको अवस्थामा छु भन्नु पऱ्यो। अब किनभने टुरिज्मले गर्दाखेरि काम मात्रै होइन, हामीलाई जब मात्रै होइन कि तपाईँको चाहिँ हामीले लगभग लगभग यो देश मात्रै चिनेको छैन, हामीले विश्व पनि चिनेका छौँ। हाम्रो साथी यहाँ मात्रै छैन, हाम्रो साथी विश्वभरि नै छौँ। हामीलाई सपरो होकाइडोदेखि लिएर टोकियोदेखि लिएर युरोपको चाहिँ कुना कुनादेखि लिएर अमेरिका त अझै विश्व नै हो आफैमा।
हो हो।
50 स्टेटको त एउटा स्टेट नै हाम्रो, अरू युरोपको त कतिवटा देश पर्छ अमेरिकाभित्र त होइन, एउटा स्टेट अमेरिकाको हाफ लगभग त्यस्तो देश हो, भूगोलले ठुलो हो।
भूगोलले ठुलो छ।
एक ठाउँबाट अर्को ठाउँमा प्लेनमा जाँदाखेरि टाइमै फरक, कति धेरै फरक छ भन्दाखेरि हामी ती धेरै देशहरूसँग घुम्ने मौका पायो, त्यहाँको साथीहरूसँग मित्रता गाँस्यो।
हो।
अनि मित्रता गाँसेपछि पर्यटन सँगसँगै हामीले अब गाउँघरतिर कहिलेकाहीँ स्कुलतिर सहयोग गर्नु पायौँ, बालबच्चाको शिक्षामा सहयोग गर्नु पायौँ, स्वास्थ्यमा सहयोग गर्नु पायौँ। यो एकदम खुसीको कुरा हो। कति कति कमायो भन्दाखेरि तपाईँले अब केमा कम्पेयर गर्ने, तपाईँको बुवा आमाको मूल्य कति हो भने जस्तै हो यो त होइन। यो त अब मैले त्यो मेरो साथीहरूको मूल्य कति राख्ने, मैले मेरो अब तपाईँको यो देशभरि तपाईँको अब यो अरूले घुमिरहेको हुँदैन, मलाई यो देशको राम्रोसँग पिक्चर छ। त्यहाँको मान्छे भनेको बित्तिकै मलाई त्यो यस्तो, त्यो त हामीले त किनभने पर्यटन भएर त्यहाँ त यदि त्यो हाम्रै जति घुम्ने हो भने त नेपालीको पैसा सबै सकिन्छ।
है?
देशभरि, यो देशमा मात्रै एउटा शेर्पाले घुम्ने जति उसले आफ्नै खर्च गर्ने हो भने ऊ सबै पैसा सकिन्छ।
त्यति धेरै घुम्नु भएको छ है।
हामी त घुमेर पनि पैसा कमाइरहेछौँ हौ, साथी बनाइरहेछौँ, अनि कति खुसी हो नि योभन्दा खुसी हो।
खुसीको लेभलै छैन है।
खुसीको लेभलै छैन नि त।
जस्तो आर्थिक हैसियत चाहिँ कतिको बढ्दो रहेछ त टुरिज्म सेक्टरमा लाग्नेलाई?
आर्थिक पनि बढ्छ, आर्थिक पनि बढ्छ। यसमा एउटा चाहिँ राम्रो चाहिँ एउटा पक्ष चाहिँ के छ सबभन्दा इमान्दारी हो। किनभने यता के चाहिँ हस्पिटालिटी बिजनेस भएकोले ट्रस्ट, अन्त ट्रस्टमा चाहिँ एकदम डिपेन्ड हो। त्यही कारणले आर्थिक पनि अब राम्रै हुन्छ भनौँ न। अब तपाईँको चाहिँ छोराछोरी राम्रै स्कुलमा पढाइरहेको छौँ, पर्यटन सँगसँगै एउटा होटल पनि जोडिरहेको छु, अब एउटा गाडी चलिरहेको छु होइन। अब समाजमा केही पर्दा थोर बहुत सहयोग पनि गरिरहेको छु, घुमघाम गरिरहेको छु भन्दाखेरि यो खुसी भन्ने कुरा त त्यो फेरि तपाईँले फिल गर्ने पनि हो। तपाईँसँग टन्नै पैसा भयो भने तपाईँ खुसी हुन सकिन्छ, त्यो पनि त्यो प्रब्लम। तर हामीलाई how to live life भनेर सिकाएको पनि छ टुरिज्मले, how to live life. अब परिस्थिति अनुसार, किनभने हामी त माउन्टेनको मुनि गएर चाहिँ त्यो दिनको अवस्थामा त हामी त त्यहाँको डुङ्गामाथि पनि टेन्ट टाँगेर सुत्छौँ नि त।
हो।
हामी सधैँ होटेलमा मात्रै सुत्दैनौँ फेरि। अनि त्यो परिस्थिति त्यहाँ अर्को अझै तपाईँको यो अझै अहिले त टुरिज्म अलिकति चेन्ज भयो। केही तपाईँको एक दशकभन्दा अगाडि त टुरिज्म त ट्रेकिङ टेन्ट गरेर टेन्टमा हुन्थ्यो, जहाँ पानी छ त्यहाँ खाना पकाउने हो।
टेन्टमा हो।
1 घन्टामा खाना पकाएर पनि फेरि अर्को 3 घन्टा हिँड्नु, 4 घन्टा हिँड्नुपर्छ। फेरि बेलुका जहाँनिर थोरै चौर छ, जहाँनिर अलिकति पानी छ, फेरि त्यहाँ क्याम्प बस्ने हो। भनेपछि त यो हामीले दुःख पनि सिकिरहेको छौँ टुरिज्मले त। यो त आर्थिक एकदम एकदम एजुकेसनल, दुःख के हो सुख के हो सिकाइ एकदम सिकाइसकेको भोगा एकदम धेरै कुराहरू छ टुरिज्ममा।
सिकाइ सहितको भोगाई होइन। अब यो यति धेरै अनुभवहरू बटुल्नु भएको छ होइन, सँगसँगै यो नेपालको टुरिज्म सेक्टरको टुरिज्म क्षेत्रबाट हुने सम्भावनाहरू, यसका चुनौतीहरू, च्यालेन्जेसहरू होइन, अनि समस्याहरू, कुन समस्यालाई चाहिँ समाधान गर्दाखेरि चाहिँ हामी अझ धेरै माथि पुग्न सक्छौँ भन्ने सबै कुराहरू नियालिरहँदाखेरि चाहिँ तपाईँ चाहिँ अहिले टानको वरिष्ठ उपाध्यक्ष पदमा चाहिँ विजयी हुनुभएको छ केही समय अगाडिदेखि।
हजुर हजुर,
भनेपछि अहिले चाहिँ पहल कदमी कामहरू के के गर्दै हुनुहुन्छ, टानकोबाट चाहिँ कतिको नेतृत्वदायी भूमिका निर्वाह गरिराख्नु भएको छ अहिले?
हामीले निर्भर गरिरहेको छौँ। जस्तै हामीले अहिले के गरिरहेको छौँ भने यो टिम्स कारको बारेमा पनि हामी टिम्स कार भनेको चाहिँ एउटा पर्यटनलाई चाहिँ हिमाली क्षेत्रमा जाँदाखेरि चाहिँ गाइडलाई अनिवार्य गर्ने भनेर त्यसको पहल कदमी गरिरहेछौँ। अनि हामीले नीतिगत रूपमा केही सुधारका कामहरू गरिरहेछौँ। किनभने यो पर्यटन ऐन 2035 सालमा जारी भएको थियो। त्यसपछिको पर्यटन ऐन फेरि अहिले चाहिँ त्यसलाई पुनः परिमार्जन गर्ने समय त्यो भइरहेछ। त्यसै कारणले अबको किनभने 2035 साल 2030 सालको पर्यटन र आज 2081-82मा आउँदाखेरि धेरै कुराहरू चेन्ज भयो, परिवर्तन भइसक्यो।
धेरैमा परिवर्तित छ।
अनि त्यसै कारणले आजको युगसँग चाहिँ मिल्दोजुल्दो र आज नीति निर्माण गर्दै गर्दाखेरि त्यसले अर्को पनि 100 वर्षमा चाहिँ पर्यटन क्षेत्र चाहिँ मजबुत, त्यस्तो हामीले कामहरू अब गरिरहेछौँ। हामीले अब नयाँ नयाँ गन्तव्यहरूको म जस्तै 3 दिन अगाडि मात्रै म विराटनगरमा थिएँ, पूर्वाञ्चल यो कोशी प्रदेशमा। त्यहाँ हामीले नेपाल सरकार र स्विस गभर्मेन्टको चाहिँ लगानीमा चाहिँ 3टा ट्रेकिङ रुटहरू हामी तानको चाहिँ कोही पनि समन्वयमा चाहिँ नयाँ गन्तव्यहरूको खोजी भइरहेछ।
खोजी।
खोजी भएर पनि अब त्यसलाई प्रवर्धन गरिरहेछौँ। अब किनभने पर्यटन क्षेत्र को समयसँगै यसको क्षेत्रहरू पनि बढाउनुपर्छ भनेर हामीले नयाँ नयाँ ट्रेकिङ रुटहरू भयो। अर्को कुरा कतिपय हाम्रो धेरै ट्रेकिङ रुटहरू हामीले हराएका छौँ, तिनीहरूलाई विकासको नाममा हामीले हराएका छौँ। डोजर आतङ्कले हाम्रो पर्यटन क्षेत्रमा ठुलो क्षति पुगेको छ। त्यो रुटहरूलाई, त्यो रुटले गर्दाखेरि त्यहाँका धेरै बासिन्दाहरूमा असर परेको छ। हाम्रो पर्यटनको चाहिँ आबादी पनि छोटेको छ। पहिले हाम्रो 15 दिन ट्रेक हुन्थ्यो, आज 6-7 दिनमा टुङ्गिएको छ। 6-7 दिनमा पनि धेरै भाग चाहिँ हामीले सडकको मार्ग हुँदै जाँदाखेरि त्यसलाई पर्यटनले रुचाउन सकिरहेको छैन। हामीले चाहिँ स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकारसँग चाहिँ समन्वय गरेर त्यसको अल्टरनेटिभ के हुनसक्छ त भनेर हामीले पहल कदमी गरिरहेछौँ। अब यो कहिलेकाहीँ परिणाम आउनु टाइम हामीलाई अब अहिले हामी निर्वाचित भएको पनि त्यस्तै सेप्टेम्बर 2 तारिक हामीले हामी निर्वाचित भयौँ।
हो हो
त्यसपछि फेरि सिजन आयो। अनि तर हामी एकदम के
काममा
स्पिडमै छौँ। हजुर,
स्पिडमै हुनुहुन्छ होइन।
स्पिडमै गरिरहेको। हजुर,
अब यसरी काम गर्न सुरु पनि गर्नुभएको छ होइन, तपाईँहरूको कार्यकालले केही गर्छ होला हामी अपेक्षा राखौँ होइन, आशावादी पनि छौँ। तर हुन नसकेका कामहरू चाहिँ अथवा चाहिँ गभर्मेन्ट सेक्टरबाट हुनुपर्ने कामहरू चाहिँ के के छन् होइन? नेपालको टुरिज्म सेक्टर अत्याधिक सम्भावना बोकेको एउटा क्षेत्र हो यो, र के चाहिँ हुन जरुरी छ गभर्मेन्ट लेभलबाट, के भइदिए चाहिँ यो टुरिज्म सेक्टरले अझ फड्को मार्न सक्छ, के छन् विषयहरू?
गभर्मेन्ट सेक्टरबाट यदि गभर्मेन्टले पनि चाहने हो भने यहाँको मान्छे युवा कोही पनि विदेश जानै पर्दैन। तपाईँ हामी एउटा सामान्य केही नीतिगत रूपमा काममा भयो, अर्को केही भौतिक संरचनामा भयो। भौतिक संरचनाको कुरा गर्दाखेरि हामीलाई टुरिज्मको चाहिँ एकदमै ठुलो हिस्सा चाहिँ सोलुखुम्बु सगरमाथाले ओगटिरहेछ।
हामीलाई त्यहाँ बाटोघाटो राम्रो चाहियो, एउटा चाहिँ सुरक्षित बाटोघाटो, त्यो बाटो त्यो सडक बनाइदिने। अर्को चाहिँ अब हामीलाई यो लुक्लाको विमानस्थलको नाम तेन्जिङ हिलारी एयरपोर्ट हो। तेन्जिङ शेर्पा र हिलारी एयरपोर्टको एभरेस्ट एक्सपिडिसनको लागि सामान पुर्याउनुको लागि उनीहरूले बनाएको एयरपोर्ट हो।
हो।
आज हामीले त्यसलाई सबभन्दा बिजी, सबभन्दा कमर्सियल एयरपोर्टकोमा हामीले परिणत गरिरहेछौँ, ट्विन वाटर प्लेन चलाइरहेछौँ।
हो। हो।
तर आज त्यो कहिले भएको थियो भने अब त्यो धेरै वर्ष अगाडि भयो, तर आज 50औँ वर्ष 5-6 दशक यता आउँदाखेरि अब पर्यटन सङ्ख्या बढ्यो। हिजोको एउटा समयमा त्यो ठिकै थियो, हामी एउटा समयमा, तर आज पर्यटन सङ्ख्या बढेपछि र मौसमको चेन्जले गर्दा त्यो पूर्व त्यो सगरमाथा क्षेत्रमा चाहिँ काहीँ न काहीँ तपाईँले राज्यले चाहिँ एउटा ठुलो एयरपोर्टको परिकल्पना गर्नुपर्छ जस्तो लाग्छ मलाई।
गर्नुपर्ने आवश्यकता छ।
त्यसको अत्यन्तै जरुरी छ, किनभने यो ट्विन वाटर प्लेन भनेको हिजो चाहिँ क्यानाडातिर युरोपतिर अलिअलि युज गर्थ्यो, त्यहाँको पनि, किन त्यहाँको त 100 वर्षमा त लाइफ एकदम चेन्ज भयो नि। हाम्रो चाहिँ 100 वर्षमा यस जस्तोको त्यसै छ, उनीहरूको चाहिँ चेन्ज भएर अब उनीहरूले ट्विन वाटर प्लेन त कृषिमा पानी लाउने काम हो, कृषिमा सिँचाइ गर्नेमा युज गरिरहेछ।
हो।
जहाँ चाहिँ पानी छैन नि त्यहाँ नै तल पानी बोकेर समुद्रबाट पानी बोकेर सिँचाइ गर्ने र मलहरू लाउनुमा काम गरिरहेछ। के त्यहाँ त हातले लाएर त सकिँदैन, माथि आकाशबाट छाडिदिने हो।
सकिँदैन।
अनि अब त्यो हिजोको दिनमा उसको कमर्सियल प्लेन थियो, 100 वर्ष आएपछि अहिले उसले त्यो कम्पनी बन्द भइसक्यो, कुनै पनि केही पनि छैन। अब हाम्रो पुरा व्यवसाय ट्विन वाटर प्लेनमा चलिरहेछ। हामी कुना कुनाबाट ग्यारेजबाट पार्ट पूर्जाहरू ल्याएर चाहिँ मर्मत गर्दै प्लेन चलाइरहेछौँ। अनि अब त्यत्रो विदेशी आइरहेछ, त्यत्रो राम्रो सम्भावना छ। आज त फेरि तपाईँको चाहिँ 30 वर्ष अगाडि एयरपोर्ट बनाउनु गाह्रो छ, तर आज त गाह्रो छैन नि, डोजर छँदैछ। सरकारले अलिकति त्यसलाई चाहिँ एउटा वाइड कन्सेप्टबाट चाहिँ हेर्नु सकेको भए अनि त्यसपछि त तपाईँको चाहिँ जस्तै आज हेलिकप्टर यति महँगो भइरहेछ, ल भनौँ न तपाईँको सोलुखुम्बु जिल्ला, खोटाङ, ओखलढुङ्गा ती 4-5 वटा जिल्लाको चाहिँ सेन्टर बनाएर एउटा ठाउँमा चाहिँ ठुलो एयरपोर्ट बनाउने, त्यसमा चाहिँ जस्तै तपाईँको 70-80 जना बोक्ने, 100 जनासम्म बोक्नेहरू प्लेनहरू अवतरण गर्नु सक्यो भने त्यसपछि त्यहीँ चाहिँ हामीले हेलिकप्टर बेस बनाउन सकिन्छ।
हेर्नु पर्यो।
हेलिकप्टर बेस बनाएर त्यहाँबाट हेलिकप्टर अथवा तपाईँको त्यहाँबाट चाहिँ रोड कनेक्सन गरिदिने, त्यहाँ जाने, त्यसपछि 2-3 घन्टा ड्राइभ गरेर पुग्छ। अनि विदेशीले सहज तरिकाले यहाँ त तपाईँको इन्जोय गर्छ।
इन्जोय गर्न पाउँछ नि त।
तपाईँले एडभेन्चरको कुरा गर्नुभयो, एडभेन्चर त यहाँ त सगरमाथा पुगेको छैन, एभरेस्ट बेस क्याम्प पुगेको छैन, लुक्ला कसरी पुग्ने भने पनि एडभेन्चर छ। एडभेन्चर त यहाँ त रियालिटी एडभेन्चर। अनि लुक्लाको ट्रेकिङ सकेपछि नाम्चेबाट फर्किँदै हुँदाखेरि म अब काठमाडौँ कसरी पुग्ने, मेरो इन्टरनेसनल फ्लाइटको ग्याप 2 दिन छ, अब मेरो इन्टरनेसनल फ्लाइट हुन्छ कि हुँदैन भनेको। तपाईँ इन्टरनेसनल फ्लाइट मिस भएको बित्तिकै उसले सबै टिकट रिराउटिङ गर्नुपर्छ। यहाँबाट कोही इन्डिया हुँदै जान्छ, कोही दुबई हुँदै जान्छ, कोही सिङ्गापुर हुँदै जान्छ, कोही हङकङ हुँदै जान्छ। उसले त्यसपछि त्यो हुँदै गएपछि उसको देश त पुग्यो, कोही प्यारिस पुग्ला, कोही स्विजरल्यान्ड पुग्ला, कोही न्युयोर्क पुग्ला, फेरि त्यहाँबाट पनि उसले डोमेस्टिक टिकट चढ्नुपर्छ। उसको रिराउटिङ यति लेन्थी प्रोसेस छ कि न्युयोर्क चढेपछि फेरि उसले ऊ कोलोराडो हो भने त फेरि अर्को डोमेस्टिक टिकट चढ्नु पऱ्यो नि।
पर्यो।
अनि कोलोराडो पनि त्यहाँबाट पनि एउटा स्टेट हो, त्यहाँबाट फेरि कोलोराडो पनि फेरि अर्को कुन गाउँमा जाने, फेरि के ड्राइभ गर्नु पऱ्यो, एक्सप्रेस एकदम बढ्ने भयो।
उसको एक्सपेन्सेस बढ्ने भयो।
अनि एकदमै कहिलेकाहीँ
त्यतातिर चाहिँ सरकारको ध्यान छैन।
सरकारले ध्यान पुऱ्याइरहेको छैन जस्तो लाग्छ। कहिलेकाहीँ त्यतिखेर चाहिँ तपाईँको उसको एडभेन्चरको ह्याप्पिनेस त्यहीँ सकिन्छ कि सगरमाथा।
तपाईँहरूले अब जस्तो टानले चाहिँ यस्ता विषयहरूलाई चाहिँ समग्रतामा चाहिँ उठाएर सरकारलाई प्रतिवेदन बुझाउने अथवा चाहिँ सरकारसँग चाहिँ अलिकति स्ट्रङली माग गर्ने कामहरू हुन्छन् कि हुँदैनन् अब?
होइन, मैले त अहिले हाम्रो रक्षा मन्त्रीज्यू सोलुखुम्बु जिल्लाकै हो, उहाँलाई अस्ति हामीलाई समस्या त्यहाँ मौसमको च्यालेन्ज गर्दा पनि आर्मी हेलिकप्टरको लागि पनि मैले अनुरोध गरेँ पर्यटन मन्त्रीसँग पनि। उहाँ त्यहाँकै हुँदाखेरि कमसेकम तपाईँ जुनसुकै पार्टीबाट आओस्, जुनसुकै तपाईँ रक्षा मन्त्री त रक्षा मन्त्री हो नि त सबैको होइन, तपाईँ सोलुखुम्बु जिल्लामा एउटा शिलान्यास मात्रै गरिदिनुहोस्।
हो।
त्यो शिलान्यास आजभन्दा 30 वर्ष अगाडि मेलेम्ची खानेपानीको आज त धारामा आयो नि त।
हो हो हो, आश त राखिन्छ नि त, होइन?
आश राखिन्छ। होइन, यो त समयले चाहिँ माग्ने कुरा हो भने मैले उहाँलाई, किनभने म त यो क्षेत्रमा त अब एकदम पाइला पाइलामा हुर्किएको भएकोले मलाई त प्रब्लम यहाँ छ, सल्युसन यो हो, यसको यो प्रब्लम लोकल प्रब्लम यो हो, लोकल सल्युसन यो हो, हामीले के गर्न सक्छौँ, राज्यले के गर्न सक्छ भनेर मलाई त एकदम आइडिया छ। मैले उहाँलाई जाहेर गरेँ। उहाँले पनि यो इन्टरभ्यू पनि हेर्नु होला। फेरि म यहाँबाट अनुरोध गर्छु, किनभने जस्तै हाम्रो देश के एउटा पर्यटन क्षेत्रमा अत्यन्तै राम्रो आर्थिक सम्भावना भएको देश भएकोले त्यसमाथि पनि तपाईँको विश्वको मान्छे एकचोटि यो संसार छाड्नुभन्दा पहिले एकचोटि सगरमाथा हेरेर छाड्दाखेरि उसले उसको जिन्दगी पनि कम्प्लिट मान्छ।
सम्भावना हो हो,
वर्ल्डको चाहिँ हाइएस्ट पिक,
हाइएस्ट पिकको छेउछाउ आइपुग्नु,
छेउछेउ उसले ऊ एभरेस्टै पुग्नु पर्दैन, एभरेस्ट भ्यू ट्याङ्बु चाहिँ कहाँबाट, खुम्जुङबाट अथवा कहाँ नाम्चीबाट देख्दा पनि उसले ओके, उसले एउटा ग्रेटिट्युड, एउटा एकदम के चाहिँ फुलफिलको फिलिङ गर्छ। त्यो भनेको एकदम ह्याप्पिनेस मोमेन्ट हो। जस्तै तपाईँको रोडको के अलिकति बौद्धिक संरचना राम्रो भएको बित्तिकै त्यहाँ एयरपोर्ट राम्रो भयो भने त हामीसँग त दुईवटा छिमेकी देशै छ त, युरोप अमेरिकाबाट किन धेरै विदेशी ल्याउनु पर्यो? चाइनामा त्यत्रो जनसङ्ख्या छ,
इन्डियामा
त्यत्रो जनसङ्ख्या छ। हामी आज 12 लाख पर्यटनमा चाहिँ यहाँ पर्यटन मन्त्रालय र विभाग राखेर सारा गरिरहेछौँ, सारा संसद लागिरहेछ। 10 लाख चाइनाबाट, 10 लाख इन्डियाबाट ल्याएर 20 लाख अरू देशबाट 10 लाख ल्याउँदा त 30 लाख त यहाँ त it's very normal. त त्यसमा त राज्यले चाहिँ के चाहिँ सोच दिनु पऱ्यो नि त, राज्यले त्यो अनुसारको नीति निर्माण गरिदिनु पऱ्यो, एउटा संरचना गर्नु पऱ्यो। त्यो त हामी पर्यटन व्यवस्थाले त गर्दा सक्ने होइन, नभए हामी त सिङ्गापुर हो।
अब जस्तो कर्माजी, जस्तो अब तपाईँ यता टानतिर हुनुहुन्छ भने अर्कोतिर चाहिँ अब सोलुखुम्बु अथवा चाहिँ पूर्वाञ्चलकै भनौँ न, होइन, अथवा चाहिँ प्रदेशकै पनि एक हिसाबले एउटा पार्टीको नेतृत्वदायी भूमिकामा पनि हुनुहुन्छ।
हजुर।
त्यतातिरको यात्रा चाहिँ कतिको फलदायी बनिराखेको छ यो टुरिज्म सेक्टरका लागि? तपाईँ चाहिँ क्षेत्रीय सभापति पनि हुनुहुन्छ, होइन?
त्यो त एकदम एकदम राम्रो भइरहेछ। जस्तै म नेपाली काङ्ग्रेसको राजनीति गर्दै गर्दाखेरि र पर्यटन क्षेत्रमा गर्दै यसले त एउटा नयाँ मोडल हो। अबको राजनीतिहरू व्यावसायिक सहितको राजनीति गर्नुपर्छ भनेर। अब राजनीति भनेको नेताको तपाईँको त्यहाँ चाहिँ अब यो त भोलिन्टियर जब हो नि त राजनीति त।
एकदमै।
तर भोलिन्टियर जब गर्दै गर्दा भोलिको दिनमा यो राज्यको सत्ता, राज्यको चाबी, राज्यको ढुकुटी नै उसको हातमा आउँदाखेरि उसँग व्यावसायिक छ भने त तपाईँ टन्नै तपाईँले भात खानुभएको छ भने तपाईँले अर्को 1 घन्टापछि फेरि तुरुन्तै तपाईँ दाल भात खानुहुन्न। र तपाईँ लामो समयदेखि भोकै हुनुहुन्छ भने त तपाईँले त 3 जनाले खाने एकैचोटि खाइदिन्छ। भ्रष्टाचार यो हो। मैले एकदम सिम्पल लोकल भाषामा भनेको छु। त्यसो कारणले यसले त एकदम राम्रो भइरहेछ। तपाईँको राजनीति व्यावसायिक सहितको राजनीति गर्नु पर्यो। अर्को कुरा फेरि मैले राजनीति गर्दै गर्दाखेरि त्यो नेपाली काङ्ग्रेसले चाहिँ राजनीति गर्दै गर्दाखेरि त्यसले टुरिज्मको इस्युहरू कसरी एड्रेस गर्ने, नेपाली काङ्ग्रेसले राजनीति गर्दै गर्दाखेरि एउटा पर्यटनको बरियालाई पनि त्यो नेपाली काङ्ग्रेसले कसरी छुने, एउटा पर्यटनको माउन्टेनरलाई कसरी छुने। नेपाली काङ्ग्रेस भनेको त कार्यकर्ताको मात्रै होइन नि, नेता र कार्यकर्ताको मात्रै हुनु हुँदैन। प्रत्येक तपाईँको हामीले बनाएको नेपाली काङ्ग्रेसको नीतिले नेपाली काङ्ग्रेसले चाहिँ कृषिमा छुनु पर्यो, पर्यटनमा छुनु पर्यो, युवामा छुनु पर्यो, अनि बल्ल त्यसपछि पार्टी दह्रो हुने हो। जब पार्टी त दुई चारजना के चाहिँ युवामै मात्रै कार्यकर्ता र नेतामा मात्रै सीमित भयो भने त पार्टी एकातिर जान्छ अनि जनता अर्कोतिर जान्छ। अनि पार्टी र जनताको बिचमा चाहिँ तालमेल नभएपछि म त त्यसले गर्दाखेरि यसले त एकदम राम्रो गरिरहेछ।
तालमेल
अब राजनीति भनेको त एउटा मैले त यसलाई त के चाहिँ भोलिन्टियर एउटा सोसियल वर्क सम्झिरहेको छु।
जस्तो अब तपाईँ राजनीति सँगसँगै अलिकति सोसल वर्कमा पनि हुनुहुन्छ होइन, सामाजिक काममा चाहिँ कुन कुन सेक्टरमा चाहिँ तपाईँले काम गरिराख्नु भएको छ र त्यसले कतिको सन्तुष्टि दिइराखेको छ?
सन्तुष्टि धेरै। अब सामाजिक काम भन्ने नै तपाईँले त्यसको आकार भन्दा पनि तपाईँको त्यसको चाहिँ त्यो एउटा मूल्य चाहिँ ठुलो हुन्छ। कति गरी तपाईँले जस्तै भित्रबाट तपाईँले अब मैले सामाजिक क्षेत्रमा चाहिँ तपाईँको पर्यटन क्षेत्रसँग लागेपछि मैले अघि नै भने तपाईँलाई, पर्यटन क्षेत्रपछि चाहिँ त्यो विदेशी साथीहरू जो घुम्न आएको छ उनीहरू साथी भयो, साथी भएपछि दुःख सुख सेयरिङ हुन्छ नि, मेरो गाउँमा यस्तो छ प्रब्लम, फलानालाई पढ्नु पाएको छैन, स्कुलमा समस्या छ, स्वास्थ्यमा समस्या छ, के चाहिँ कहिलेकाहीँ त्यस्तो भन्दाखेरि मैले शिक्षा क्षेत्रमा काम गरिरहेको छु, धेरैजना बालबच्चाहरूलाई पढाइरहेको छु। अनि
कतिजनालाई पढाइराख्नु भएको छ?
मलाई लाग्छ 500 जति त बालबच्चाहरू मेरै सहयोगबाट स्कुलमा छन्।
त्यो सोलुखुम्बुमै कि अरूतिर पनि?
सोलुखुम्बुकै बढी चाहिँ सोलुखुम्बुकै हो। अनि 100-150 जना कलेज पढिरहेछ, मोस्टली युनिभर्सिटी पढिरहेछ। आज कोही लयर भइरहेछ, कोही पत्रकार भइरहेछ, धेरै शिक्षक भइरहेछ, धेरै नर्स भइरहेछ होइन। अनि जस्तै त्यसपछि टुरिज्म सँगसँगै जोडेर जस्तै गाउँ गाउँमा चाहिँ हामीले स्वास्थ्य शिविर गरिरहेछौँ, केही स्वास्थ्य चौकीहरू पनि बनाइदिइरहेछौँ, कृषिमा काम गरिरहेछौँ। विदेशी पनि आएर चाहिँ त्यहाँ समाजसेवा सँगसँगै ऊ पनि त्यहाँ गाउँमा आएको छ, बसेको छ, एउटा गाउँले घरमा बसेको छ, त्यो एउटा अनुभव गरेको छ। एउटा गाउँलेले पनि विदेशी भनेको त होटलमा मात्रै बस्छ भनेलाई होमस्टेमा राखेको छु, उनीहरूसँगसँगै हातेमालो गरेर काम विकासको काम गरिरहेछ। त्यसले एकदम लोकल लेभलमा
टेवा पुर्याइरहेछ।
फ्रेन्डसिप बनाउँदै अनि एकले अर्कालाई सहयोग गर्ने त्यो एकदम राम्रो भइरहेछ त्यसले। जस्तै शिक्षा क्षेत्र भयो, स्वास्थ्य क्षेत्र भयो, अनि
यी सबै कामहरू चाहिँ सोलुखुम्बु ओरिएन्टेड छन् कि अरू जिल्लामा पनि छन्?
सोलुखुम्बु होइन, जस्तो स्वास्थ्य शिविर त हामीले अरू ठाउँमा पनि गरिरहेछौँ। स्वास्थ्य शिविर त हाम्रो यही सिजनमा मात्रै मैले 4वटा स्वास्थ्य शिविर गरेँ होइन। पोखरामा स्वास्थ्य शिविर गरेँ, अहिले भर्खर काभ्रेमा हामीले एउटा ठुलो बाढी पीडित भएपछि हामीले काभ्रेमा स्वास्थ्य शिविर गरेँ, काठमाडौँमा गरेँ। यो सोलो चाहिँ अरू स्वास्थ्य शिविरहरू केही कार्यक्रमहरू हामीले जहाँ पनि गरिरहेछौँ। केही चाहिँ एजुकेसन सेक्टर चाहिँ बढी जसो सोलुखुम्बुमा गरिरहेछौँ।
अब यो टुरिज्म सेक्टरमा लाग्दै गर्दाखेरि तपाईँले अघि भन्नुभयो खुसीको कुरा एकातिर छँदैछ, सन्तुष्टिको कुरा, अर्को कुरा कमाइ पनि भइराखेकै छ भन्नुभयो होइन, लाइफस्टाइलदेखि लिएर सबै कुरा चेन्ज भयो भन्दै गर्दाखेरि आज कर्मा शेर्पाले आफ्नो व्यक्तिगत तौरबाट चाहिँ कतिजनालाई रोजगारी प्रदान गरिराख्नु भएको छ?
अब यो हजुर, प्रत्यक्ष रोजगार त तपाईँको अब मबाट अब मेरो ट्रेकिङ कम्पनीमा 7-8 जना काम गरिरहेछ होइन, हामी 7-8 जना काम गर्छौँ।
प्रत्यक्ष रोजगारीको कुरा। 7-8 जना, हजुर।
फेरि ट्रेकिङ टुरिज्म भनेको कस्तो हो भने
लामो नेटवर्क भएको ठाउँ हो होइन?
होइन, त्यो पनि कस्तो भने तपाईँको चाहिँ त्यो चाहिँ फुल टाइम भयो होइन, प्रोग्रामै बेस फेरि हायर हुन्छ कि फ्रिल्यान्सरहरू हायर हुने भएकोले 6-7 जना त पुरै रेगुलर काम गरिरहेछ। अनि त्यसपछि फेरि एक्टिभिटिज अनुसारको चाहिँ फ्रिल्यान्सरहरू हायर गर्छौँ। अनि त्यसपछि अब शिक्षा क्षेत्रमा अब मेरो र म र केही साथीहरू मिलेर स्कुल पनि चलाइरहेछौँ। त्यहाँ स्कुलमा 30-35 जना टिचरले काम गरिरहेछ। अनि सामाजिक क्षेत्रमा 10-12 जनाले चाहिँ सधैँ रेगुलर काम गरिरहेछ भन्दाखेरि एकदम प्रत्यक्ष 20-25 जनाले राउन्ड the year काम पाइरहेछ।
काम पाइराखेका छन्। एउटा युवाले, एउटा व्यक्तिले चाहिँ यो हिसाबको रोजगारी सृजना गर्नु पनि आफैमा एउटा उत्कृष्ट कर्म हो नि त होइन?
हजुर, एकदम एकदम हो।
ओके, अब जस्तो तपाईँले यो हिसाबको होइन काम गर्दै गर्दाखेरि चाहिँ हामी पछिल्लो समय एउटा युवाहरूमा चाहिँ एउटा नेगेटिभिटी बढिराखेको छ होइन, नकारात्मकता। जस्तो प्रधानमन्त्री चाहिँ अमेरिका गए, त्यहीँ कालो झन्डा देखाए होइन, त्यस पछाडि यहाँ देशमा विभिन्न कार्यक्रमहरू हुन्छन् र उच्च पदस्थ जो मर्यादित पदमा हुनुहुन्छ उहाँहरूमाथि कुण्ठा पोख्ने काम भइराखेको छ। रिसेन्टली घटना नै हेरौँ, टियुको जुन सिनेट बैठकमा चाहिँ जुन हिसाबको प्रधानमन्त्रीमाथि नै एक खालको होइन प्रतिक्रियाहरू आए, यस्ता खालका घटनाहरू, यस्ता खालका क्रियाकलापहरू चाहिँ किन भइराखेका छन्? तपाईँ राजनीतिक दृष्टिकोण पनि छ तपाईँसँग, व्यावसायिक दृष्टिकोण पनि छ, एउटा युवाको दृष्टिकोण पनि छ र समग्रतामा एउटा सामाजिक भावसहितको दृष्टिकोण पनि छ। किन यस्तो भइराखेको छ?
मलाई लाग्छ यो चाहिँ एउटा चाहिँ हाम्रोमा अब अलिकति बढी पोलिटिक्स भयो। हामीमा एउटा नेपालीहरूमा अलिकति फ्रस्ट्रेसन भएको चाहिँ किनभने पोलिटिक्स चाहिँ कुनै पनि देशमा पोलिटिक्स नहुने भन्ने कुरा हुँदैन, तर नेपालमा जतिको पोलिटिक्स चाहिँ अरू ठाउँमा हुँदैन। यहाँ चाहिँ तपाईँको कहिलेकाहीँ त मलाई लाग्छ साझा बसमा चढ्दा पनि पोलिटिक्स हुन्छ जस्तो लाग्छ, त्यो पनि मेरो बस हो, त्यो फलाना पार्टीको बस हो भनेर होइन। अनि एकदम अब त पोलिटिक्स हुनुपर्छ, तर जस्तै एउटा शिक्षा क्षेत्रमा पोलिटिक्स गर्दै गर्दाखेरि कस्तो पोलिटिक्स हुनु भने नै क्वालिटी एजुकेसनको लागि पोलिटिक्स गर्नु पर्यो, सिपमूलक युवाहरूलाई उत्पादन गर्नुको लागि पोलिटिक्स गर्नु पर्यो। अब म ट्रेकिङ एजेन्ट एसोसिएसनको चाहिँ भाइस प्रेसिडेन्ट छु, मैले गर्ने पोलिटिक्स नै हो, अथवा म नेपाली काङ्ग्रेसको क्षेत्रीय सभापति छु, पोलिटिक्स नै हो। त मेरो पोलिटिक्सलाई चाहिँ मैले पोलिटिक्स गर्दै गर्दाखेरि मबाट त्यहाँको कृषि क्षेत्रमा के भयो, त्यहाँको स्वास्थ्य क्षेत्रमा, पर्यटन क्षेत्रमा के भयो, अब मैले यहाँ त तपाईँको चाहिँ त्यो बिगार्ने पोलिटिक्स बढी भयो कि, त्यसले गर्दाखेरि युवाहरूमा एउटा फ्रस्ट्रेसन आइरहेछ। अब यसलाई चाहिँ नेताहरूले यसलाई एकदम सेन्सिटिभ रूपमा बुझ्नु पऱ्यो। यो त एउटा स्याम्पल हो नि, इन्डिकेटर हो नि। तपाईँलाई के चाहिँ डिहाइड्रेट भएपछि तपाईँ पानी धेरै खानु भने डिहाइड्रेट हुन्छ, तपाईँलाई के चाहिँ हात नधोई खाँदाखेरि तपाईँलाई डायरिया हुन्छ होइन, अथवा तपाईँलाई टाउको दुख्छ भने तपाईँलाई चाहिँ यो त आज सिम्टम हो, आज तपाईँलाई पेट दुख्छ भने तपाईँ सिम्टम हो, ग्यास्ट्रिक पनि भएको हुनसक्छ, तर तपाईँले आज उपचार नगरे तपाईँ भोलि क्यान्सर पनि भएर मर्नु पनि सक्छ। पेट दुख्छ भने take care of your pet, make sure केले चाहिँ तपाईँको लागि गडबड भइरहेछ भने यो एउटा इन्डिकेटर हो। तर अब मलाई लाग्छ एउटा नेपालमा धेरै सबै क्षेत्रमा चाहिँ भोलि पोलिटिक्स भएर इम्पोज गरेर उहाँहरू त्यसले गर्दाखेरि हो। तर यसलाई नेताले चाहिँ सामान्य तरिकाले लिएर यो चाहिँ गुड सुझाव हो, आशा भएर विरोध गरेको, उसँग आशा राखेर प्रधानमन्त्रीलाई आशा राखेर चाहिँ ऊबाट चाहिँ परिवर्तनको अपेक्षा राखेर सरकारबाट चाहिँ परिवर्तन होस्, मेरो कुरा जनताको कुरा सुनोस्, उसको मात्रै न सारा युवाहरूको प्रतिनिधित्व होस् भनेर चाहिँ त्यसरी मलाई त्यो लाग्छ। त्यसै कारणले यसलाई चाहिँ
अलि समाज चाहिँ भड्किलो, अलिक अराजक हुँदै गएको अथवा चाहिँ सकारात्मक सोचाइभन्दा नि नेगेटिभ थटबाट चाहिँ समाज जकडिँदै गएको हो कि भन्ने कतिपयको पनि छ होइन?
मलाई त्यति त्यस्तो हाम्रो नेपाली समाज त्यस्तो त्यतातिर गइरहेछ जस्तो त लाग्दैन। नेपाली त एकदमै फ्रेन्डली होइन, एकदमै हरी भएको भनौँ न, धेरै सहनु सक्ने। अब मैले भने नि अहिले तपाईँलाई 100 इयर्स पहिले ट्विन अर्डर प्लेन फ्रान्सको युरोपको हरेक ठाउँमा चाहिँ उही त्यही चलाउँथ्यो भने आज उनीहरूले त्यो कम्पनी बन्द गर्छ, अब हामीलाई चाहिएन। हाम्रोमा अब 2 स्टकको आरएस मोटरसाइकल पाउँछ काठमाडौँमा? पाउँदैन नि हो आज हाम्रोमा। अनि आज त त्यही 2 स्टक मोटरसाइकल चाहिँ कहिले चाहिँ व्यवसाय गर्छ भन्दा अब उसले त उसको त व्यवसाय त गाह्रो भयो नि। मैले त्यही ट्विन अर्डर प्लेनको कुरा त्यही गरेको। अब परिवर्तन त विश्वभरि हुँदा त परिवर्तन त नेपालमा पनि हुनु पऱ्यो नि,
त्यो अपेक्षा सहितको विरोध हो होइन?
त्यो अपेक्षित त्यो विरोध हो। त्यसै कारणले यसले राम्रो त्यसले त्यस्तो समाज त्यसले त केही चेतनशील साथीहरूले तर आज पनि त्यसलाई चाहिँ अलिकति अनुशासित ढङ्गबाट, तर अब हाम्रो जस्तो देशमा अब धेरै अनुशासित ढङ्गबाट कुरा राख्दाखेरि त्यसको सुनाइ नहुने, अनि झनै उही उल्लु हुने, उही फनी हुने, त्यही कारणले त्यसो गरेर त मैले त त्यसलाई डेमोक्रेसीमा सामान्य नै लिइरहेको छु। यसलाई सामान्य रूप के चाहिँ लोकतन्त्रमा त उसले बोल्नु पाउनु पर्यो, उसले कुराहरू राख्नु पाउनु पर्यो, विरोध गर्नु पर्यो, पाउनु पर्यो। विरोध त केपी ओलीलाई गरेको होइन नि त, यो देशको प्रधानमन्त्रीलाई गरेको भनेर उसले पनि बुझ्नु पर्यो नि त। भोलि ऊ केपी ओली त रिटायर भएपछि ऊ घरमै बस्दा त विरोध गर्दैन। आज प्रचण्डलाई त खासै धेरै विरोध छैन नि आज, शेरबहादुर पार्टीको सीमित व्यक्तिले बाहेक मलाई यहाँ विकास पुगेन त्यहाँ पुगेन भनेर। तर अब उसलाई प्रधानमन्त्री भएकोले उसले के सम्झिनु पऱ्यो भने यो विरोध प्रधानमन्त्रीलाई भएको, यो विरोध पदलाई भएको। अब मलाई पनि विरोध हुनसक्छ। तानमा हुँदाखेरि वरिष्ठ उपाध्यक्षलाई हिजो म चुनावै नउठेको भए विरोध हुँदैन थियो, अपेक्षित छ म केही गर्छु भने त्यहाँ पुगेको। अब विरोध गर्दाखेरि त्यसलाई मैले त्यसलाई चाहिँ सकारात्मक दृष्टिकोणबाट लिएर कतिपयको चाहिँ जवाबदेही पनि हुनु पऱ्यो। यो सूचनाहरू एकदम सूचनालाई सूचित गर्नु पऱ्यो, यो काम गर्नु सक्छ, यो काम गर्नु सक्दैन, यो काम यस्तो गरेर त्यसलाई चाहिँ एकदम ट्रान्सपेरेन्सी चाहियो कि अलिकति। त्यो चाहिँ त हाम्रो किनभने अब जमाना परिवर्तन भइसक्यो नि त, टेक्नोलोजी, सोसियल मिडिया टेक्नोलोजी यस्तो आइसक्यो। अब फेरि हाम्रो अब राजनीतिक लिडर चाहिँ अलिकति त्यही भएकोले पनि गर्दाखेरि।
परम्परागत भए होइन। ओके, अब जस्तो हामी अन्तिम अन्तिमतिर छौँ होइन, एउटा युथको धारणा अनुसार चाहिँ जस्तो हाम्रो नेतृत्व जुन छ, दलीय बहुदल प्रणाली छ हाम्रोमा होइन, दलीय प्रणाली छ। यो दलीय प्रणाली अनुसार चाहिँ जो नेतृत्वमा छन् होइन, काङ्ग्रेसमा शेरबहादुर देउवाले लिड गरिरहेका छन्, एमालेमा केपी ओलीले गरिरहेछन्, माओवादीलाई प्रचण्डले गरिरहेछन्, रासोपालाई रवि लामिछानेले गरिरहेछन्। यी नेतृत्वदायी टाउकाहरू कति ठिकठाक छन् जस्तो लाग्छ तपाईँलाई, अथवा यी नेतृत्वहरू चेन्ज गर्नुपर्छ, के भन्नुहुन्छ?
होइन, अब तपाईँको ठिकठाक छैन भन्ने त कुरै भएन, किनभने तपाईँको उहाँहरूमा चुनाव भइरहेछ, उहाँले छानेको त पार्टीको कार्यकर्ताले उहाँको दलको नेता छानेको होइन। यो त शेरबहादुर देउवा ठिक छैन भन्दा त नेपाली काङ्ग्रेस मैले त जिम्मा लिनु पऱ्यो नि, मैले छानेको नेता होइन उहाँ चुनावमा उठेको, चौथो महाधिवेशनमा उहाँ चाहिँ रातभरि चाहिँ बसेर चाहिँ भोट मागेको। त्यतिखेर शेखर कोइराला उठ्नुभएको थियो, प्रकाशमान सिंह उठ्नुभएको थियो, छानेको। अब यो त किनभने अब कि त मेरै यहाँ त माथि त हामी देख्छौँ, अब प्रधानमन्त्री पनि त तपाईँको चाहिँ एमालेहरूको बरु अझै नेपाली काङ्ग्रेसमा त एकदम डेमोक्रेटिक छ। अब हामीले छानेको हाम्रो नेता कसरी नराम्रो भन्नु? अब यो त हामीले अब यसको परिवर्तन त यदि उहाँले ठिक यो देशको लागि ठिक गर्दैन, यो त त्यसको त जस्तो हामीले पनि भोग्नुपर्छ। र मलाई लाग्छ अब फेरि अर्को कुरा त ठिक छ त, अब 5-5 वर्षमा चुनाव आइरहेछ, पार्टीमा पनि चुनाव भइरहेछ, 5-5 वर्षमा देशमा चुनाव भएको छ, 5-5 वर्षमा स्थानीय सरकारमा चुनाव भएको छ। त्यो त जनतालाई चाहिँ पुरा अधिकार दिइरहेछ, अधिकार सम्पन्न। एउटा मेयर त त्यो नगरपालिकाले को जनताले चुनावले चाहिँ म्यान्डेट दिएर पठाएको नि
यो ठ्याक्कै यो समग्रतामा अब तपाईँले भन्दै गर्दाखेरि चाहिँ नेतृत्व पनि ठिक छन्, किनभने हामीले चुनेर पठाएको हो, ठिक छैनन् भन्न पनि मिलेन होइन।
मेयर। हजुर मिलेन।
त्यसो भन्दै गर्दाखेरि अपेक्षित रूपमा देश परिवर्तन किन भएन अन्तिममा चाहिँ? जस्तो तपाईँ समग्रतामा तपाईँ एक हिसाबले लिडर नै हुनुहुन्छ होइन, नेपाली काङ्ग्रेसको हिसाबले भनौँ अथवा चाहिँ यता टुरिज्म सेक्टरको टानको वरिष्ठ उपाध्यक्षको हिसाबले भनौँ अथवा अनुभवका आधारले भनौँ, एउटा युथको हिसाबले भन्दै गर्दाखेरि देश अपेक्षित रूपमा किन परिवर्तन हुन सकेन? किन युवाहरू विदेश पलायन भइराखेका छन्? अपेक्षित रूपमा चाहिँ यहाँनिर अर्थतन्त्र किन सुधार हुन सकेन? हामी किन गरिब छौँ?
त्यसको चाहिँ एउटै एन्सर तपाईँलाई म अब हामी यो तपाईँलाई पुरै लामो कुरा गर्दा लामो हुन्छ होइन, एक शब्दमा भन्दा चाहिँ हाम्रोमा पोलिटिक्स भइरहेछ तर ब्याड पोलिटिक्स भइरहेछ। मैले भने यदि गुड पोलिटिक्स भएको भए, तपाईँ गुड पोलिटिक्स भएको भए त्यसले चाहिँ जस्तै शिक्षा क्षेत्रमा काम गर्थ्यो अनि युवाहरूलाई यहीँ हुन्थ्यो, पर्यटन क्षेत्रमा केही सुधार हुन्थ्यो होइन। यहाँ चाहिँ तपाईँको ब्याड पोलिटिक्स भनेपछि उसको पार्टी, उसको आसेपासे, उसको आफन्त, त्योभन्दा त्यो एउटा घेरा तोड्नु सकेन। त्यो संरचना चाहिँ त्यसपछि त्यो ट्रान्सपेरेन्सीको कुराहरू आयो, एकाउन्टेबिलिटी हुनु सकेन, रिस्पोन्सिबलहरू हुनु सकेन, त्यसले गर्दाखेरि। तर अब मलाई लाग्छ नेताहरूलाई त्यति सहिलो छैन। तपाईँले विरोध गर्नुभयो नि, हो त्यही घेरा तोड्नुको लागि विरोध गरेको। म त्यही घेरा चाहिँ तपाईँले चाहिँ अब जस्तै यहाँबाट दुःख पाएर अमेरिका पुग्यो नि त, अनि उसले उसको बुवा यहीँ नेपालमा छ, उसको भाइ यहीँ नेपालमा छ, उसले पनि यहाँ दुःख पाएर यो देश छाडेको, अनि उसले कालो झन्डा देखाएको, कालो झन्डा देखाएको भनेको चाहिँ टाउको दुखेको जस्तो हो। अब पानी खानु पऱ्यो तपाईँले, अब पानी खानु भनेको के प्रधानमन्त्री नेपाल फर्केपछि अथवा त्यहीँ कमिटमेन्ट गर्नु पऱ्यो, के भयो कुरा सुन्नु पऱ्यो, तपाईँहरू के कारणले नेपाली देश छाडेर आउनुभयो, यहाँ कस्तो छ, म के गर्नु सक्छु भनेर अरू देशको लिडर जस्तै। तर अब लिडर भने यहाँको चाहिँ अब त्यो ब्याड पोलिटिक्समा उसले जहाँ जहाँ जुन जुन चाहे त्यो स्थानीय होस्, चाहे त्यो प्रदेश होस्, सङ्घीय होस्, उहाँले त्यो ठाउँमा पुगेपछि आत्मसमीक्षा गर्नु पऱ्यो, अथवा तपाईँले जनताको समस्याहरू देख्नु सकेन।
आत्मसमीक्षा गर्नुहुन्न।
यो एउटा विडम्बना एउटा। तर मलाई लाग्छ अब त्यसको चुनौतीहरू धेरै छन्। अब तपाईँले त्यस्ता खालका नेताहरूलाई हामीले धेरै बोक्नु पर्दैन।
हामीले
किनभने एकदम जनतामा चेतना आइसकेको छ, समय परिवर्तनशील छ, उहाँहरू सुध्रे धेरै राम्रो, हामी उहाँलाई रेस्पेक्ट गर्छौँ होइन, उहाँहरूको चाहिँ लगानी छ, उहाँहरूको योगदान छ। तर अब धेरै त्यत्तिकै उहाँहरू सुध्रिनु भएन भने उहाँहरू आफ्नो बाटो लाग्छन्, जनता अर्कोतिर लागेपछि त्यति धेरै टाउको दुखाउनु पर्छ जस्तो लाग्दैन, अर्को सक्षम नेताहरू आउँछ जस्तो लाग्छ।
हस् कर्माजी, यो चाहिँ एकदमै महत्त्वपूर्ण समय चाहिँ यो पोडकास्टको लागि छुट्याउनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। सँगसँगै तपाईँ पनि एउटा नेतृत्वदायी भूमिकामा हुनुहुन्छ होइन। समग्रतामा हेर्ने हो भने टुरिज्म सेक्टर आफैमा बलियो ठाउँ छ होइन। यो क्षेत्रले नै नेपालको अर्थतन्त्रलाई अझ बलियो र मजबुत बनाउने चाहिँ एउटा शक्ति पनि राख्छ होइन। त्यसतिर पनि तपाईँको विशेष भूमिका हुनेछ हाम्रो अपेक्षा। यो समय र सन्दर्भका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद, यो महत्त्वपूर्ण समय र महत्त्व यो मौका दिनुभएकोमा धेरै धन्यवाद।
हस्, Thank you, thank you.
नमस्ते।